एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 12 वैशाख 2072 को भूकम्पले अन्य संरचनामा झैँ गुम्बाहरूमा पनि ठूलो क्षति पुर्याएको छ। तर अन्य संरचना जस्तै गुम्बाको पुनर्निर्माण पनि हुन सकेको छैन। शान्तिका अग्रदूत गौतम बुद्धका अनुयायी लामाहरू भने लामो समयदेखि नै गुम्बामा बसेर पूजापाठ गर्नुको साटो आन्दोलनका नाममा राजधानीका सडकहरूमा लाम लाग्न थालेका छन्। गुम्बा पुनर्निर्माणमा ढिलाइ भएको र विनियोजन भइसकेको बजेट पनि खारेज भएको भन्दै उनीहरू आन्दोलित छन्। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, शान्तिका अग्रदूत भगवान गौतम बुद्धका अनुयायीहरू गुम्बालाई पवित्र धार्मिक स्थलको रूपमा मान्ने गर्छन्। गाउँ र सहरमा गुम्बालाई अर्थ्याउने तरिका पनि केही फरक छ। सहरमा गुम्बालाई रमणीय पर्यटकीय स्थलका रूपमा लिइन्छ। मानिसहरू मन बहलाउन गुम्बा र बिहारमा पुग्छन्। तर गाउँमा मर्दा होस् या पर्दा, साना कामदेखि ठुला पर्वसम्ममा गुम्बा अति आवश्यक स्थल हो। प्रत्येक साना ठुला काज र भोजमा मात्र नभई दैनिक रूपमा पूजाआजा र गाउँको धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने थलो पनि हो। शान्तिका अग्रदूत गौतम बुद्धका अनुयायी लामाहरू महिनौ गुम्बामा बसेर पूजापाठ गर्नुको साटो आन्दोलनका नाममा राजधानीका सडकहरूमा लाम लाग्न थालेका छन्। गुम्बा पुनर्निर्माणमा ढिलाइ भएको र विनियोजन भइसकेको बजेट पनि खारेज भएको भन्दै उनीहरू आन्दोलित भएका हुन्।
नेपाली समाजमा गुम्बाको अर्थ गाउँ र सहरमा अलि भिन्न देखिन्छ। सहरमा गुम्बा भन्ने बित्तिकै सामान्यतया हाम्रो दिमागमा रातो र पहेँलो वस्त्र लगाएका लामाहरू, शान्त वातावरण, सबै कोलाहलबाट टाढा रमणीय दृश्य सहितको सुन्दर सफा ठाउँ जहाँ अनेकन शैलीका बुद्धका मूर्तिहरू हुन्छन् भन्ने बुझाइ छ। तर गाउँले परिवेशमा गुम्बाको अर्थ फरक छ। गाउँघरमा गुम्बा सबैको घरभन्दा अलि टाढा सफा ठाउँमा रहेको पवित्र स्थल हो। गाउँघरमा गुम्बाहरू दैनिक पूजापाठ गर्ने, गाउँले जम्मा भएर आफ्नो धार्मिक र सांस्कृतिक पर्वहरू मनाउने, विभिन्न कामहरूका लागि जमघट र छलफल गर्ने स्थल पनि हो। बौद्ध धर्म अवलम्बीहरूका लागि अति आवश्यक पवित्र स्थल हो, जहाँ वर्षेनी हजारौं लामाले बौद्ध शिक्षा समेत पाउने गर्छन्। जसरी विद्यालय शिक्षाका लागि विद्यालय आवश्यक छ, त्यति नै बौद्ध शिक्षाका लागि गुम्बाहरू महत्त्वपूर्ण छ। 2065 सालपछि नयाँ पाठ्यक्रमसहित बौद्ध शिक्षालाई पनि सरकारले विद्यालय शिक्षाकै मान्यता दिएर एसएलसी परीक्षामा समेत सहभागी गराउन थालेको छ। नेपालमा गुम्बा तथा विहारहरूको सङ्ख्या बढ्दो क्रममा छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अनुसार नेपालमा अहिलेसम्म दर्ता भएको गुम्बाहरू 2700 गुम्बा दर्ता छ भने दर्ता नभएको सबै गर्दा लगभग 4500 गुम्बाहरू छन्। 2072 वैशाख 12 र 29 गतेको भूकम्पबाट प्रभावित क्षेत्रका सम्पूर्ण धार्मिक धरोहरहरू ध्वस्त वा क्षतिग्रस्त भएका छन्। त्यसबाट गुम्बा तथा विहारहरू पनि अछुतो रहन सकेनन्। विनाशकारी भूकम्पले 38 जिल्लाका करिब 1318 गुम्बा क्षतिग्रस्त भएको स्थानीय विकास मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले जनाएको छ। यीमध्ये 1100 गुम्बा अनुदान पाउने सूचीमा सूचीकृत छ। भूकम्पले भत्किएका गुम्बामा अध्ययन गर्दै आएका विद्यार्थीहरू जस्ताको टहरामा बसेर पढ्नुपर्ने बाध्यता छ। अहिलेसम्म गुम्बाहरूको निर्माण विकास सबै आफैले गर्दै आएको, तर भूकम्पपछि धेरै क्षति भएकोले आफैले खर्च गर्न पनि गाह्रो हुने भएकोले राज्यले दिने बजेटको प्रतीक्षामा छन् गुम्बा सञ्चालकहरू। पछिल्लो समय गुम्बा विकास समितिले बजेट विनियोजन गरिएसँगै गाउँमा चन्दाहरू समेत सङ्कलनमा कमी आएको दोलखा सैलुङ धर्मछोलिङ गुम्बाका अध्यक्ष शुक्र लामा तामाङ बताउँछन्।
जुन पनि जति पनि जब नेपाल सरकारको गुम्बा व्यवस्था स्थानीय विकास मन्त्रालय अन्तर्गतको व्यवस्थामा हाम्रो लगभग 2200-2300 वटा गुम्बा दर्ता भएको छौँ। त्यो सबै त्यो जति 2200-2300 वटा जति पनि गुम्बा दर्ता भएको गुम्बाहरू यहाँ हामी आफैको चाहिँ नि लगनीमा बनेको गुम्बा हो विगतको पुर्खादेखिको। त्यसले गर्दा अब त्यहाँ किन दर्ता गर्नु पर्यो त भन्दाखेरि नेपाल सरकारको आफ्नै कानुन हुन्छ, त्यसै अनुसार हामीले दर्ता गरेका हौँ। त्यो सबै कुरो हाम्रै पौरागमा, हाम्रै गाउँलेको चाहिँ योगदानमा हामी आफ्नै पुर्खाको सम्पत्तिलाई बचाइराखेको छौँ, पुनर्जागरण पनि गरिराखेका छौँ हामीले। त्यसले गर्दा अब 72-73 सालको भूकम्पले जुन छेदविच्छेद गरियो त्यसमा अब बुद्ध जन्मेको देश नेपालमा बुद्धको चाहिँ दरबार मतलब नि बुद्धको चाहिँ नि सिंहमलाई फेरि पुनर्जागरण गराउनुपर्छ। अब त्यतिकै त तपाईँको घरहरू पनि भत्क्यो, मानव क्षति पनि भयो, त्यसमा पुर्खाको जसरी लगानी गर्न नसक्ने।
आफैले व्यवस्था गरेको चन्दा र दानबाट गुम्बाहरू चलाउँदै आएको गुम्बा सञ्चालकहरूको भनाइ छ। तर भूकम्पले बढी नै क्षति गराएकाले दर्शनार्थीहरू पनि कम आउने र त्यसमा पनि सरकारले पैसा दिने भएपछि चन्दा समेत कम उठ्न थालेको समस्या भएको गुम्बा सञ्चालकहरूको गुनासो छ।
अहिलेको चाहिँ किनभने यो भूकम्पले धेरै छेदविच्छेद पारेको छ, घर पनि बनाएको छ, ऊ त्यस्तै भएको छ। अनि यता उता घर पनि बनाउनु परेको छ, फेरि गुम्बालाई पनि यता उता नसक्ने भएर यो सरकारबाट ऊ गरेको। अब दिन्छु पनि भनेको छ सरकारले, छैन। अब हामीहरू त अब यो पहिले हो भने त यता उता चन्दा सङ्कलन यता उता पनि हुन्थ्यो, अहिले त उहाँ सरकारले दिएको छ भनेर कहाँ दिन्छ, कसले दिन्छ अहिले?
गुम्बा सञ्चालकहरूले असारको बेला हतार हतार नक्सा तयार गरे। भए नभएको पैसा खर्च गरेर सरकारलाई नक्सा पनि बुझाए। यो नक्सा पास भएकाहरूले क्षतिको विवरण अनुसार पैसा पनि पाउने भए। पैसा बुझ्नका लागि पत्र पनि आयो। जब गुम्बाबाट पैसा बुझ्न प्रतिनिधिहरू काठमाडौँ आए त्यसबेला मात्र उनीहरूले थाहा पाए दिने भनिएको बजेट त खारेज भइसकेछ। अब पुनर्निर्माण प्राधिकरणले कार्यविधि पारित गरेपछि मात्र के कति पैसा पाउँछ त्यसको जाँच गर्ने निरीक्षणको लागि टोली सम्बन्धित ठाउँमा आइपुग्ने बतायो। अब के गर्ने? गुम्बा सञ्चालकहरूको मनमा यो प्रश्न उब्जियो। कतिपयले त नक्सा पनि ऋण लिएर बनाएको छ। आन्दोलन गर्नु उनीहरूलाई बाध्य बनायो। कतिले गुम्बा नै ऋण लिएर पैसा आएपछि तिर्ने भनेर गुम्बा बनाए।
असारको टाइममा लो असार 20 गतेभित्र नक्सा त्यहाँ तपाईँले बुझाइसक्नु पर्यो, के भन्छ फर्सोट गरिसक्नु पर्यो। भनेपछि अब म असारको 20 गते गाडी जाँदैन, गाउँमा हिँडेर जाँदैन। फेरि उहाँ त डीलाई फोन गर्यो, म हिँड्नु सक्दैन, गाडी रिजर्भ गरेँ 10,000 रुपियाँ तिरेर, बोलेरो रिजर्भ गरेर गाडी लिएर उहाँ मेरो जग्गा देखाएँ। पहिलाको जग्गा गुम्बा बनाउने ठाउँ अलि सानो भएको हुनाले फेरि मेरो आफ्नो स्वयं मेरो 1 रोपनी जग्गा थियो।
सांस्कृतिक सम्पदाहरू ठुलो होस् या सानो, यसको आफ्नो विशेषता र महत्त्व हुन्छ। यी सबै सम्पदाहरूको संरक्षण सम्वर्धन गर्नु सरकारको दायित्व हो। पुरानो भएपछि या कुनै पनि विपत्तिले क्षति पुर्याएका सम्पदाहरूको पुनर्निर्माणमा नागरिकको पहल कदमी र सरकारको उचित सहयोग र सहकार्य आवश्यक छ। क्यामेरा पर्सन प्रदीप लुटेका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
देशको हिमाली भेगलाई थातथलो बनाएका शेर्पा, भोटे, राई, खम्पा लगायत समुदाय वर्षौंदेखि नै बौद्ध मार्गी थिए। 2036मा तत्कालीन राजा महेन्द्रले यो समुदायलाई समेट्दै उच्च स्तरीय गुम्बा तथा लामा व्यवस्था समिति बनाएर राज्यको मूलधारमा समेट्ने प्रयास गरे। समितिले ती भेगको समाजमा नेतृत्व गरिरहेकाहरूलाई राज्यको मूलधारमा ल्याउन पुलको काम गर्यो। सुरुमा त्यस भेगका गुम्बाका प्रमुख लामा गुरुहरूलाई मुलुकको अन्य भागको रहनसहन, वातावरण, संस्कार, संस्कृतिसँग घुलमिल गराउन सुरु गरियो। यो समिति स्थानीय विकास मन्त्रालय अन्तर्गत रहँदै आएको छ। हाल देशका विभिन्न ठाउँमा लामा गुम्बा छन्। 12 वैशाख 2072 को भूकम्पले अन्य संरचनामा झैँ गुम्बाहरूमा पनि ठूलो क्षति पुर्याएको छ। तर अन्य संरचना जस्तै गुम्बाको पुनर्निर्माण पनि हुन सकेको छैन। अब एकैछिन ब्रेक, हामी फेरि आउनेछौँ। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। गुम्बा सञ्चालकहरू साउन महिनादेखि आन्दोलनमा छन्।
बजेट विनियोजनमा लापरवाही भएको भन्दै सम्पूर्ण गुम्बा विहारका प्रतिनिधिहरू आन्दोलनमा उत्रेका हुन्। विभिन्न 10 बुँदे मागसहित आन्दोलनमा निस्केका उनीहरूले भूकम्प पश्चात गुम्बा विहारहरूको पुनर्निर्माणमा व्यवस्था गरेको आरोप छ। आर्थिक वर्ष 2073-74 मा छुट्याइएको बजेट अनुसार नै गुम्बा निर्माणका लागि रकम निकासा हुनुपर्ने माग उनीहरूले अगाडि सारेका छन्।
2072 वैशाख 12 र 29 गतेको भूकम्पले प्रभावित क्षेत्रका सम्पूर्ण धार्मिक धरोहरहरू ध्वस्त बनायो। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको तथ्याङ्क अनुसार भूकम्पबाट देशभरका 1318 गुम्बा क्षतिग्रस्त भएका छन्। यीमध्ये 1131 गुम्बा अनुदान पाउने सूचीमा छन्। भूकम्पबाट क्षति भएका तर 100 वर्ष नपुगेका सार्वजनिक गुम्बाहरूको मात्र जीर्णोद्धार तथा पुनर्निर्माण गरिने सरकारको नीति रहेको छ। समितिको तथ्याङ्क अनुसार अनुदान पाउने गुम्बाको सूचीमा सबैभन्दा बढी सिन्धुपाल्चोकका 154वटा गुम्बाहरू छन्। त्यस्तै गोर्खाका 79, रामेछापका 63, धादिङका 68, काभ्रेपलाञ्चोक 81, रसुवा 45, मकवानपुरका 80, नुवाकोटमा 95, दोलखाका 75, ओखलढुङ्गाका 17, सिन्धुपाल्चोकका 39, चितवनका 39, नवलपरासीका 9, कास्कीका 5, बागलुङका 1, तनहुँका 14, खोटाङका 13, भोजपुरका 17, धनकुटाका 6, सोलुखुम्बु 49, लमजुङमा 14, सङ्खुवासभाका 11, काठमाडौँमा 14, ललितपुरका 11 र भक्तपुरका 2 गुम्बा विहार अनुदान पाउने सूचीमा छन्। यी सबै गुम्बाहरूलाई क्षतिका आधारमा ग्रेडिङ अर्थात् वर्गीकरण गरिएको छ। ग्रेडिङ प्रणाली अनुसार एदेखि ई सम्मको तह अनुसार रकम पनि विभाजन गरिएको थियो। यस अन्तर्गत ए ग्रेडकालाई 1 करोड, बी ग्रेडकालाई 80 लाख गरी क्रमशः ई ग्रेडकालाई 51 लाख गरी 20,000को फरकमा रकम विनियोजन गरिएको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक नरेन्द्र गुरुङले बताए।
देशैभरिको गुम्बाको निवेदन ल्याउन साथीहरूलाई को को छ भनेर सबैलाई 51 लाख 1 करोडसम्म पैसा हालिदिएकै हो। सही पैसा पनि हो, नियमित पैसा पनि हो। हरेक वर्ष त्यो चाहिँ बहुवर्षीय योजना हो। अब पहिले 41 करोड आएको थियो, अहिले 1 करोड रुपियाँ आएको छ। त्यो हरेक वर्ष त्यो पैसा हो, दिने नै हो। तर अब के भने म मात्रै त छुइनँ यो अफिसमा त।
यसरी रकम विनियोजन हुने भएपछि सबै गुम्बाहरूले गुम्बाको पुनर्निर्माणका लागि जिल्लामा गएर पुनर्निर्माणको मापदण्ड अनुसार नक्सा बनाए र गुम्बा विकासमा बुझाए। पैसाका लागि गुम्बा विकासबाट रकम लिन आवश्यक कागजात बोकेर रकम लिन काठमाडौँ आउँदा रकम खारेज भएको जानकारी पाए। त्यसपछि उनीहरू आन्दोलित हुन बाध्य भएको उनीहरूको गुनासो छ। सरकारले गुम्बा विहारहरूको पुनर्निर्माणमा ध्यान नदिएको र विदेशी दाताहरूले सहयोग गरेको रकम पनि सरकारको पुनर्निर्माण कोषमा राखेको आरोप उनीहरूको छ। सम्बन्धित सम्पदा निर्माणका लागि आएको रकम तत्काल पाउनुपर्ने सङ्घर्ष समितिका सहसंयोजक लङ्जङ शेर्पाले बताए।
गुम्बा विकासले चाहिँ विभिन्न गुम्बाहरू भत्किया ठाउँमा चाहिँ नि तपाईँको कोही ठाउँमा 1 करोड 10 लाख, कसै ठाउँमा 75 लाख, कसै ठाउँमा 80 लाख, यस्तरी 50 लाखसम्म गरेर विनियोजन भइसकेको छ बजेट। त्यो जुन बजेट छ नेपाल सरकारले दिएको चाहिँ त होइन, विदेशी दाताहरूले दिनुभएको, विदेशी डोनरहरूले दिनुभएको जुन पैसाहरू छ त्यो पैसाहरू चाहिँ नेपाल सरकारले हामीलाई गुम्बा विकासको थ्रुबाट दिइसकेको छ र हामीसँग पत्र पनि पाइसकेका छौँ र हामीले गुम्बा पनि सोलुतिरको एक दुईवटा गुम्बा बनाइसकेर पनि हामीले चेक पनि दिइसकेका छ। तर अहिले आएर के गर्यो भने फेरि भूकम्प पुनर्निर्माणले लग्यो त्यो जुन आएको बजेट भूकम्प पुनर्निर्माणले लगिसकेपछि फेरि हामी पुनर्अवलोकन गर्दछौँ। पुनर्अवलोकन गरिसकेपछि तपाईँहरूको गुम्बाको चाहिँ कुनै ठाउँमा गुम्बाको तपाईँहरूको गोठ मात्रै होला, कुनै ठाउँमा तपाईँको 5 तला होला, कुनै ठाउँमा तपाईँको 2 तला होला, हामी अब हेरेर चाहिँ तपाईँले बजेट विनियोजन गर्छौँ भनेर उहाँहरूले दुईवटा कुरा गर्नुभयो हामीलाई।
पुनर्निर्माणका नाममा सरकारले दुःख दिने काम मात्र गरेको उनीहरूको आरोप छ। गुम्बा तथा विहारहरूको मागहरू सम्बोधन नभएसम्म आफूहरूको सङ्घर्ष जारी राख्ने आन्दोलन साहसकर्ता कृष्ण बहादुर तामाङको भनाइ छ।
एउटै गुम्बाका लामाहरूलाई, जस्तो सोलुखुम्बुको गुदेलका एउटा गुम्बाका लामाहरूलाई के गरेछन् भन्दाखेरि एउटै गुम्बाको नक्सा चारचोटि बनाउन लगाएर 90,000का दरले 9 चौको 36, 3,60,000 रुपियाँ पैसा उठाएछ। लामाहरूलाई ठग्नसम्म ठग्ने काम गरेको छन्, सताउनसम्म सताउने काम गरेका छन्।
सोलुखुम्बुको सल्लेरीदेखि काठमाडौँमा एकजना लामाहरू एउटा गुम्बाकै मान्छे 11 चोटिसम्म आउन परेको छ। धादिङको दार्खादेखि काठमाडौँसम्म 11 पटकभन्दा पनि बढी आउन परेको छ। कति पैसा खर्च भयो होला? गुम्बालाई पैसा पर्यो भन्ने, नक्सा बनाएको पैसा पनि उनीहरू लिने, तर बजेट नदिने।
विनाशकारी भूकम्पले देशका महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक सम्पदामा क्षति पुर्याएको छ। भूकम्प प्रभावित क्षेत्रहरूमा रहेका मठ मन्दिर, गुम्बा विहार जस्ता सम्पदाहरूमा झनै ठूलो क्षति पुगेको छ। त्यसैले यस्ता सम्पदाहरूको पुनर्निर्माणमा राज्यको पनि गम्भीर ध्यान आकर्षण हुनु जरुरी छ। क्यामेरा पर्सन प्रदीप लुटेलका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
2072 को भूकम्पले घर, मठ मन्दिर, बाटोघाटो, विद्यालय, गुम्बा, विहार, मस्जिद लगायत हजारौं भौतिक संरचना तहस नहस बनायो। पुनर्निर्माण प्राधिकरणले निर्णय कार्यान्वयन गर्नका लागि विभिन्न आवश्यक मन्त्रालयमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र जिल्लामा जिल्ला प्राधिकरण कार्यालय तथा जिल्ला आयोजना कार्यान्वयन इकाइ गठन गरियो। यी निकायले क्षति भएका सम्पूर्ण सम्पदा लगायत संरचना 5 वर्षभित्र पुनर्निर्माण गरिसक्नुपर्ने योजना सरकारले बनाएको छ। तर कतिपय महत्त्वपूर्ण सम्पदाको पुनर्निर्माण अहिलेसम्म सुरु हुन सकेको छैन। सरकारले छुट्याइएको बजेट अनुसार नै गुम्बा निर्माणका लागि रकम निकासा गर्नुपर्ने भन्दै हुनुपर्ने माग गुम्बा विहारका प्रतिनिधिहरू आन्दोलनमा उत्रिएका छन्। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। भूकम्पले प्रभावित क्षेत्रमा मानवीय क्षतिसँगै धार्मिक तथा सांस्कृतिक धरोहरहरू ध्वस्त भए। ध्वस्त भएका धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका सम्पदाहरूको पुनर्निर्माण हुन नसक्नु पक्कै पनि विडम्बना नै हो भन्दा फरक नपर्ला। तर यता जिम्मेवार निकायहरू भने पुनर्निर्माणको काम अघि बढिरहेको बताउँछन्। गुम्बा तथा विहारहरूको सरकारी तहबाट लामो समयदेखि रेखदेख गर्दै आएको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले असार 2 गते कार्यविधि पास गरेसँगै गुम्बाहरूको पुनर्निर्माण अब सुरु हुने जनाएको छ। पुनर्निर्माण प्राधिकरणले पनि नयाँ कार्यविधि पास भएकोले अब बर्खा सकिएसँगै विज्ञ टोलीहरूको नियुक्ति तथा सरोकारवाला निकायहरूसँग समन्वय गरेर काम अघि बढ्ने दावी गरेका छन्।
भत्किएका गुम्बा मात्र नभई सबै धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका धरोहरहरूको पुनर्निर्माण गर्नु राज्यको कर्तव्य हो। तर भूकम्प गएको 2.5 वर्ष बितिसक्दा पनि सरकारी तवरबाट पुनर्निर्माणका कामहरू खासै प्रभावकारी ढङ्गमा अघि बढ्न सकेको छैन। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले गुम्बाहरूको क्षति विवरण हेरेर 8 अर्ब बराबरको बजेट सरकारसँग माग गरेको थियो। उनीहरूले गुम्बाको क्षतिको ग्रेडिङ हेरेर रकम विनियोजन पनि गर्यो। गुम्बाहरू रकम लिन पत्रचार पाए, तर पैसा लिन आउँदा पुनर्निर्माणको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिइयो। गुम्बाहरू पनि पुनर्निर्माण प्राधिकरणले नै हेर्ने भएपछि बजेट पनि पुनर्निर्माण कोषमा नै गयो। पुनर्निर्माण प्राधिकरणले समयमा कार्यविधि तयार नगर्दा गुम्बाहरूको पुनर्निर्माणको विषयमा पनि समस्या देखा परेको थियो। तर गुम्बा विकास समितिका कार्यकारी निर्देशक नरेन्द्र गुरुङले असार 2 गतेको नयाँ कार्यविधि स्वीकृतिसँगै असोजभित्र टोलीहरू सर्वेक्षणका लागि पठाई गुम्बाहरूको पुनर्निर्माणको काम अगाडि बढ्ने बताए।
दुःख त पायो साथीहरूले, तर अब दुःख पहिले के भने दुःख पाओस् भनेर त्यो पैसा मैले हाल्दैन। मेरो उद्देश्य के त अहिले म स्पष्ट छु, अहिले क्लियर के छु भने नभत्केको गुम्बाले पैसा पाउँदैन, नयाँ गुम्बाले पैसा पाउँदैन, भत्केको गुम्बाहरूले सबैले पैसा पाउँछ। यसमा ढुक्क भए हुन्छ, कुनै टेन्सन छैन यसमा, किनभने पैसा हामीसँग 1 अरब रुपियाँ त अहिले छँदैछ, अहिले 1 अरब रुपियाँ पैसा छ। अब पैसा के भने हामी आउँछ 8 अरब रुपियाँ पैसा चाहिँ के भने हामीले पास गरेको छौँ। त्यो के भने मेरै पहलमा चाहिँ मैले त्यो एनआरएबाट स्वीकृत गराएको छु, 8 अरब पैसा छ। त्यसले गर्दाखेरि हाम्रो गुम्बाहरू बन्छ, कमसेकम एउटा गुम्बा, यो गुम्बा भनेको हाम्रो सांस्कृतिक सम्पदा हो, हाम्रो जीवन पद्धतिसँग गाँसिएको विषय हो। यो हराभरा हुनुपर्छ, सुन्दर हुनुपर्छ, स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। अहिले मेरो सबैलाई आग्रह विनम्र के छ भने कृपया एकपल्ट अब सबै जिल्लामा गएर आफ्नो आफ्नो तयारीमा बस्नुहोस्। अब जसको गुम्बै भत्किएको छैन, गुम्बा भाँचिएकै छैन, गुम्बा भत्केकै छैन, अब गुम्बै छैन, गुम्बा भत्केकै छैन, अब त्यस्तो साथीहरूले अब पाउनु सक्दैन होला। तर के भने भएको भत्केको पुनर्निर्माण गर्नुपर्ने गुम्बाहरूको कुनै बाँकी रहँदैन।
यता पुनर्निर्माण प्राधिकरणले पनि पहिले गुम्बाको स्पष्ट क्षति विवरण, पुनर्निर्माण कार्यविधि स्पष्ट नहुनु, बजेट वितरणको खाकाको अभाव जस्ता समस्याहरूले गर्दा ढिला भएको तर अब नयाँ कार्यविधिसँगै पुनर्निर्माणको कामहरू द्रुत गतिमा अघि बढ्ने जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालले अब बर्खायाम सकिएसँगै विज्ञ टोलीहरूको सहभागितामा गुम्बा विकास समिति र पुरातत्व विभाग लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर विशेष गरी गुम्बा विहार साथै सम्पूर्ण सम्पदाहरूको पुनर्निर्माणमा जोड दिने बताएका छन्। यदि कुनै गुम्बाले बजेट पाउने भनेर गुम्बा पुनर्निर्माण गरेको भए पनि उनीहरूको पनि निरीक्षण गरेर क्षति विवरण हेरेर रकम विनियोजन हुने स्पष्ट पारे।
गुम्बाहरूको पुनर्निर्माणको निम्ति गत आर्थिक वर्षमै यसको प्रक्रिया सुरु भएको थियो, तर यसको कार्यविधिको टुङ्गो नलागेको हुनाले यसमा राम्रो प्रगति हुन सकेन। अहिले कार्यविधि बनिसकेको छ। खास गरेर यो गुम्बा विकास समिति बाट मस्यौदा भएको कार्यविधि यो पुनर्निर्माण प्राधिकरणमा आयो र पुनर्निर्माण प्राधिकरणले त्यसमा चाहिँ आवश्यक छलफल गरेर र यसलाई अन्तिम रूप दियो। यो अहिले हामीसँग गुम्बाहरूको पुनर्निर्माणको निम्ति कार्यविधि तय भएको छ, जसले गर्दा अब गुम्बाहरूलाई कसरी पुनर्निर्माण गर्ने भन्ने चाहिँ हामीसँग एउटा बाटो खुलेको छ। अब रह्यो बजेटको कुरा। बजेटको विषयमा के छ भन्दाखेरि गुम्बाहरू जति पनि अहिले क्षति भएका भन्ने यो सङ्ख्या आइरहेको छ, ती गुम्बाहरूको क्षति कति छ, कुन गुम्बा कस्तो थियो र त्यसले चाहिँ कति क्षति भोग्यो र त्यसको पुनर्निर्माणको निम्ति कति चाहिँ लाग्न सक्छ भन्ने एउटा अध्ययन गर्नुपर्ने भएको छ। र त्यो अध्ययनको निम्ति विज्ञ एउटा चाहिँ एउटा फर्म यो प्रतिस्पर्धाबाट चाहिँ फर्मलाई छनौट गर्ने र त्यो छनौट गरेको फर्मले छोटो समयमा यो सबै गुम्बाहरूको एकचोटि भिजिट गर्छ र त्यसले चाहिँ के गर्छ, अभिलेख एउटा लिन्छ। त्यसको आधारमा अब कुन गुम्बाको पुनर्निर्माण कति गर्ने र त्यसलाई चाहिँ कति बजेट दिने त्यसपछि तय हुन्छ।
धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण त्यति सजिलो पक्कै छैन। पुनर्निर्माण गर्दा यसको महत्त्वलाई सदैव राख्न सक्नुपर्दछ। गुम्बाहरूको पुनर्निर्माण गर्दा सरकारले बाहिरी भवनको लागि मात्र बजेट विनियोजन नगरी गुम्बाको लागि आवश्यक सम्पूर्ण पूर्वाधारहरूको व्यवस्था हुने गरी बजेट विनियोजन गर्न आवश्यक भएको सरकारवालाहरूको भनाइ छ। बौद्ध महासंघका अध्यक्ष आचार्य कर्म रिन्चेन शेर्पाले गुम्बाका लागि भवन भन्दा पनि यसको भित्री भाग, थाङ्का लगायतका विषय महत्त्वपूर्ण रहेकाले यसप्रति सरकारवाला निकायले ध्यान दिनुपर्ने बताए।
पुनर्निर्माणको जुन चाहिँ अहिले समिति कार्यविधि बनाउनु भएको छ 2074को, त्यसको हिसाबले गऱ्यो भने त्यसको हिसाबमा त्यसको एक भागमा के लेखिएको छ भन्दाखेरि गुम्बाको निर्माण गर्दाखेरि बाहिरको जुन चाहिँ ढाँचा घर छ त्यसको मात्रै सरकारले बजेट दिन्छ, अनि भित्रको मूर्तिहरू भयो, थाङ्गाहरू भयो, त्यसको चाहिँ सरकारले दिँदैन, आफै गर्नुपर्छ भनेर लेखिएको छ होइन। अनि त्यसको हिसाबले हो भने सरकारले अब गुम्बाको निर्माणको लागि जुन चाहिँ विनियोजन गर्नुभएको जुन चाहिँ रकम छ त्योबाट चाहिँ पुरै पूर्ण रूपले चाहिँ जीर्णोद्धार चाहिँ गर्नु पर्यो भनेर म भन्न चाहन्छु। किनभने बाहिरको ढाँचामा चाहिँ गरेर त काम छैन। अब हाम्रो अब देशको सम्पदा हो त्यो पनि, अब भित्रको मूर्ति भयो, थाङ्गाहरू लेख्ने भयो, त्यो पनि अब हाम्रो जुन चाहिँ भित्र पाठ हुन्छ, पूजा हुन्छ होइन, त्यो सबै हामीले प्रयोग गरिन्छ। त्यो सबै प्रयोग गर्दा चाहिँ अन्ततोगत्वा त्यो सबै हाम्रो नेपाल सरकारको सम्पदा हुन्छ। त्यो हुँदाखेरि त्यो सबैलाई चाहिँ भित्रको बाहिरको घर मात्रै नभएर भित्रको जुन चाहिँ अहिले थाङ्गा भयो, मूर्ति भयो, हाम्रो पुस्तकहरू पाठ पूजा गर्नेहरू भयो, त्यो सबैको चाहिँ जीर्णोद्धारको लागि चाहिँ रकम चाहिँ सरकारबाट चाहिँ विनियोजित गर्नु पर्यो भनेर म भन्न चाहन्छु।
100 वर्ष पुगेका सम्पदा पुनर्निर्माणका लागि प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार पुरातत्व विभागले पुनर्निर्माण गर्ने प्रावधान छ। यसरी सरसर्ती हेर्दा पुनर्निर्माणको काम पुनर्निर्माण प्राधिकरणको मातहतमा हुनु स्वाभाविक हो। महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माण गर्दा यसको महत्त्व, प्राचीनता लगायत सबै विषयको मूल्याङ्कन गरी काम गर्नु जरुरी देखिन्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
नेपालमा करिब 38% आदिवासी जनजाति बसोबास गर्छन्। यीमध्ये बौद्ध धर्मावलम्बीको संख्या ठूलो छ। बौद्ध संस्कृति, परम्परा, संस्कार र इतिहास पनि नेपालीको आफ्नै मौलिक भएकाले यसलाई संरक्षण सम्वर्धन गर्नु नेपाल सरकारको दायित्व हो।
यी सम्पदा समयमै पुनर्निर्माण नगर्ने हो भने बिस्तारै लोप हुँदै जानेछन्। भविष्यमा कहीँ कतैबाट पनि क्षतिपूर्ति मिल्ने सम्भावना भने न्यून देखिन्छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।